आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी कार्य गर्दा हुँदै ज्ञान र अनुभवमा वृद्धि हुने समय रहेको छ। अड्डा अदालतमा अड्किएका कुनै काम गर्न अनुकूल समय रहनुका साथै कुनै बाँकी बक्यौदा रकमको कारोबार मिलाउन सकिने समय रहेको छ भने आज प्रयास गरेको सबै कार्यहरू फलदायी हुनेछन्। सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी पारेर कार्यलाई आफ्नो पक्षमा लिन सकिएला। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्ने दिन रहेको छ। पुराना सहकर्मीहरूको भेटघाटले मनमा ताजगी समेत स्फूर्ति समेत बढाउन सक्ला। एक आपसका भावना बुझेर चल्नुपर्ने दिन रहेको छ आजको दिन भने सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध समेत जागृत हुन सक्ला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुने समय रहेको छ। कर्मक्षेत्रमा गरिएका मेहनत र लगनशीलताका काम कारण विभिन्न अवसरहरूले पछ्याउने र पदासीन व्यक्तिसँग मित्रता बढ्ने समय रहेको छ। आफ्नो काममा तादम्यता भएर अगाडि बढ्दा थप लाभ उठाउन सकिएला। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र र सरकारी कामका माध्यमबाट समेत फाइदा हुने समय रहेको छ भने घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद र विवाद हुन सक्छ, तर पनि आज सबैले तपाईँको अभिरुचिलाई चाहिँ ख्याल गर्ने समय रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जागृत हुने समय रहेको छ। साथीहरू र गुरुसँग जनसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइएला। शान्त र स्थिर मनस्थितिको उदय हुनुका साथै परोपकारी समय रहेको छ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके काम समेत सम्पादन गर्न सकिन्छ भने आम्दानीको मार्गमा बढोन्नति हुनाले जीवनमा नयाँ आयाम थपिन सक्ने समय रहेको छ। विदेशी परियोजनामा काम गर्ने व्यक्तिहरूका लागि सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडाहटपन र तनाव वृद्धि हुने र आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्ने भएकाले बोली र व्यवहारलाई विशेष संयमताका साथ अगाडि बढाउनुहोला। प्रतीक्षित इच्छा र आकांक्षाहरूको परिपूर्ति हुने समय रहेको छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने र पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिँदाखेरि केही समय पर्खिनुहोला। व्यवस्थापन पक्ष र कामहरूका बीचमा चाहिँ सन्तुलन मिलाएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन सक्छ, अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्ला। तपाईको प्रस्तावमा सन्ततिको पूर्ण समर्थन रहनुका साथै नयाँ साथी बनाउन पाइने नौलो विषयको जानकारी बटुल्ने दिन रहेको छ। मित्रवर्ग र साथीहरूको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिएला। सबैको सहयोग प्राप्त हुनाले ताकेका कामहरूबाट छिट्टै फुर्सद पाइने र नयाँ काम हात हाल्ने मानसिकता बन्न सक्छ। आजको दिन रचनात्मक ऊर्जाले भरिपूर्ण समय भएकाले प्रियजनसँगको भेटघाटले समेत वातावरण रमाइलो बन्नेछ। आजका लागि सिंह राशि हुने जातकहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम साम्बा सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय प्राप्ति पनि हुन सक्ला। घमण्ड र अहंकारको उदय भने हुन सक्ने समय रहेको छ। आजको दिन हातमा संयम र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्दा राम्रो होला, तर बहस विवाद र तर्क वितर्कमा जा भने आफ्नै पक्षको जित हुनेछ। कार्यालयमा सहयोगी साथी र घरमा परिवारका सदस्यले तपाईँको कुरा नबुझिदिँदा दिक्क लाग्न सक्ने, तर पनि आज रिस र आवेगमा नियन्त्रण गरेर असल कार्यतर्फ उन्मुख हुनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो मानिँदैन। घर परिवारको खुसीका लागि बित्दो काम भए पनि समय निकाल्दा बुद्धिमानी होला। सन्ततिको काममा सघाउनु पर्ने दिन रहेको छ भने दैनिक काममा फाइदा नै हुने समय रहेको छ। थोरै भए पनि दिगो लाभ हुने कामको थालनी गर्न सकिएला। बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन वा सन्ततिसँगको सम्पर्क र भेटघाट हुने तथा रमाइलोसँग आजको दिन व्यतीत हुने समय रहेको छ। आफ्ना भावना र इच्छाहरूको कदर समेत हुन सक्ला आजको दिन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अन्त आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्न प्रयास गर्दा उपयोगी समय रहेको छ। परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार खेप्नु पर्ला। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काम विलम्बता आउन सक्छ। आजको दिन घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुने दिन रहेको छ भने अपेक्षित माया, प्रेम, विश्वास एवं साझेदारी समेत कायम हुन सक्ला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय रहेको छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता प्राप्ति होला। काममा सहयोगीहरूको साथ पाइने समय रहेको छ भने एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्दा उत्तम हुने देखिन्छ। एकअर्काका त्रुटिहरूप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत होला। झैझगडा र मुद्दा मामिला भन्दा पनि एक कदम पछाडि हटेर अगाडि बढ्दा राम्रो होला। तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन रहेको छ जसले भविष्यमा राम्रो काम गर्न विभिन्न मार्गहरू प्रशस्त हुने देखिन्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने जातकहरूको लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना हिसाब किताब खातापातालाई दुरुस्त बनाइराख्नुपर्ने समय रहेको छ। उठ्ती र सापट्टिको हिसाब मिलन गर्न सकिने दिन रहेको छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल समेत प्राप्तिको समय रहेको छ भने आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने समय समेत जुट्ला। पति पत्नीमा एक किसिमको साझेदारी कायम रहन सक्छ भने अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिने दिन रहन सक्छ आजको दिन। आजका लागि मकर राशिको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढाएर आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिने दिन रहेको छ। नयाँ लगानीप्रति आकर्षण बढ्न सक्ला। इच्छा अनुसार कार्य सम्पादन गर्दै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रता गर्दाखेरि केही हानि नोक्सानी बेहोर्नु पर्ला। आत्मविश्वास जागृत भएर जाने र नयाँ कुरा जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूको लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्ने र जिम्मेवारी बढ्नाले व्यावहारिक काममा पनि खटिनुपर्ने परिस्थिति रहला। त्यसैले राम्रो रोमाञ्च र मनोरञ्जनमा केही बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई भने निरन्तरता दिनुहोला। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय रहेको छ, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि भने बढ्न सक्ने भएकाले सचेतता अपनाउनुहोला। मीन राशि हुने जातकहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमो पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूको लागि।